वैशाख 12 गतेको भूकम्पपछि काठमाडौँका पीडितहरू सुरक्षित स्थल खोज्दै टुडिखेल आइपुगे। पीडितहरूका लागि सरकार र गैर सरकारी संस्थाले झण्डै 300 वटा सामान्य र 10 वटा ठूला टेन्ट बनाइदिए। टेन्टको व्यवस्था गर्दा सरकारले पीडाको प्रकृतिको आधारमा भूकम्प पीडितलाई वर्गीकरण गरी कार्डको व्यवस्था गरेको थियो। यही कार्डकै आधारमा सरकारले पीडितहरूलाई त्यहाँबाट हटाउँदै लगेको थियो भने केही भूकम्पको जोखिम कम भएपछि आफै घर फर्किएका थिए। घर पुरै भत्केको र परिवारका सदस्य गुमाएका बाहेक अरू भूकम्प पीडित फर्किसकेका छन्। पीडितै नभए पनि कोही चाहिँ सरकारी सुविधा पाउन बसिरहेको प्रशासनको ठम्याइ छ।
केही चाहिँ नि सुकुम्बासीहरू पनि छन्। सुकुम्बासीहरू चाहिँ नि त्यहाँ अब बाहिर बस्दाखेरि काम गरेर खानुपर्ने भयो, त्यहाँ बस्दाखेरि चाहिँ अरूले दिएको कुरा खान पाउने भयो होइन, सुविधाको हिसाबले त्यसरी चाहिँ बसिरहेछन्। र वास्तवमा घरै भत्केर भूकम्प प्रभावितै भएर बसेको भनेको चाहिँ नि दुई तिनवटा परिवार मात्रै हो टुँडिखेलमा चाहिँ।
अहिले टुडिखेलमा 27 वटा टेन्टमा सर्वसाधारण बसिरहेका छन्। उनीहरू आफूहरू पीडित भए पनि सरकारले दिने कार्ड नपाएको र तत्कालै अन्त सर्ने अवस्था नभएको बताउँछन्। कोठा भाडामा नपाएका कारण पनि टुडिखेल छोड्न नसकेको उनीहरूको भनाइ छ।
यस्तो कोठा खोज्न गएको, कोठा खोज्न जाँदाखेरि एउटाको 8,000 6,000 भने हाम्रो तिर्ने क्षमता छैन, हामी त पीडितै भएर बसेको हो।
गर्ने के गर्ने, कहाँ जाने, जाने ठाउँ छैन।
यो सरकारी जग्गा हामीलाई बस्न मिल्दैन त्यो पनि थाहा छ, कहाँ जाने त्यो पनि थाहा छैन। तर सरकारले पनि बुझिदिनु पर्यो नि, यो जनता नेपाली के हामी चाहिँ नेपाली जनता होइन भन्नु पर्यो, टुँडिखेलमा बस्ने के नेपाली जनता होइन भन्नु पर्यो। सरकारले पनि बुझ्नु पर्यो नि, यस साँच्चीकै पीडित छन् यिनीहरू भनेर सरकारले पनि बुझ्नु पर्यो नि, होइन र?
भूकम्प जस्ता विपत्तिको अवस्थामा बाहेक टुडिखेल सर्वसाधारणका लागि खुला गरिँदैन। विशेष कार्यक्रमका लागि खुला राखिएको टुडिखेलमा सर्वसाधारणलाई राख्दा विभिन्न समस्या देखिएका छन्। शौचालय फोहोर व्यवस्थापन लगायतका समस्याका कारण टुडिखेल अहिले अस्तव्यस्त देखिएको छ।
अब सार्वजनिक जग्गामा चाहिँ नि पब्लिक चाहिँ नि अफिसहरूको चाहिँ नि कम्पाउन्डमा चाहिँ नि बस्न चाहिँ पाइँदैन, किनभने हिजोको अवस्थामा चाहिँ नि भूकम्प आइराखेको, कम्पनहरू चाहिँ नि लगातार आइराखेको, एउटा थ्रेट चाहिँ सिर्जना भएको अवस्थामा त मैले नै तपाईँको चाहिँ नि सार्वजनिक तपाईँहरू जहाँ खाली छ त्यहीँ बस्नुहोस्, प्राइभेट ल्यान्डमा पनि बस्नुहोस् भनेर हामीले सञ्चार माध्यमबाट आह्वान गरेकै हो, उहाँहरूलाई भनेकै हो नि त।
भूकम्प गएको 4 महिना बितिसकेको सन्दर्भमा राजधानीको मुटुमा अवस्थित स्थानमा सर्वसाधारणलाई टेन्टमा राखिराख्न उपयुक्त देखिँदैन। राजधानीको गरिमा कायम राखिराख्न र सार्वजनिक जग्गाको सुरक्षाका लागि पनि उचित व्यवस्थापन गरी सर्वसाधारणलाई टुडिखेलबाट हटाउनु आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कृष्ण खत्रीको साथमा रुबी श्रेष्ठ, काठमाडौँ।